आज हामीसँग साखल देवानजी जस्तो मान्छे व्यक्तित्वहरू हुनुहुन्छ, निरज थापाजी जस्तो एउटा कवि, साहित्यकार, शिक्षकहरू हामीसित हुनुहुन्छ। के राम्रो मान्छेलाई हामीले ठाउँ नदिनु? जहिले पनि काट्ने, मार्ने, त्यो कालेबुङको त्यो बारुद कुनीको भन्ने जस्तोलाई मात्रै नेतृत्वको रूपमा ल्याउनु? राम्रो मान्छेलाई नेतृत्वको रूपमा कहिले पार्टीले स्वीकार गर्ने? स्वीकार नगर्नु।
दार्जिलिङबाट आएको त्यो एउटा फुच्चे भाइ, के पो के नाम?
सञ्जीव लामा।
ए, सञ्जीव लामा। बिचरा त्यो सञ्जीव लामा भगौडे भाइ। आन्दोलन हुँदाखेरि चाहिँ, आन्दोलन 105 दिन चलेको, आन्दोलन 5 दिन हुँदा कुनै केसै नलागिकन भागेर गान्तोक बस्ने, डब्लुबिएन एरियामा कसको साथ बसे त्यो त भन्दिनँ फेरि हो, उसको अब है। र अब जसले एउटा घरै सम्हाल्नु नसक्ने भाइले अहिले के अरे बीजेपी डिस्ट्रिक्ट चलाउँछु भनेर निकै ठुलो आएर कालिम्पोङमा गाली गर्दै थियो। र त्यो प्रथाहरू उनीहरूको मानसिकता अब त्यस्तै छ। अनि जुन गुन्डा भन्ने कुरा चाहिँ कसले पहिला गरे? उहाँकै माननीय सांसद राजु बिष्टज्यू होइन गुन्डा भन्ने। र उहाँले त झन् म हो सबभन्दा डरलाग्दो गुन्डा भन्ने। हामीले त खालि जुन अनित थापाज्यूले एउटा शान्ति बनाएको पहाडमा गुन्डागर्दी गर्छ भने चाहिँ हामी पनि चुडा चाहिँ पहिनेर बसेको छैनौँ भनेर हामीले दिएको। तर उसले नाम लिँदै थियो। बिचरा त्यो भाइ भगौडे भाइ, अब के भन्नु उसलाई, अब राजनीतिकमा अब किचनबाट पसेको भाँडा मोजेर राजु बिष्टको गरेर चाहिँ हाम्रो त्यस्तो दक्षता सम्पूर्ण भएको कल्याण सर, कल्याण देवान सर हाम्रो त आइडल हो। कल्याण देवान सर, शुभ प्रधान सर त कालिम्पोङको लागि त आइडल हो। राजनीतिमा हामी उहाँहरूलाई मान्छौँ। होला हाम्रो विचार बेग्ला बेग्लै होला, राजनीतिक भिन्नता होला, तर पनि उहाँहरूलाई धरी ह्युमिलेट गरेर ठेल्दै पसिरहेको मेरो मन दुखेको छ। म कल्याण देवान सर र शुभ सरलाई पनि भन्छु, सर, हाम्रो बीजीपीएमको ढोका एकदम खुल्ला छ। तपाईँहरूमा त्यो दक्षता छ, त्यस्तो व्यक्तित्वहरू जो फुच्चे हिजो अस्ति राजनीति नजान्ने, बोल्नु नजान्ने व्यक्तिसँग तपाईँहरू उनीहरूको नेतृत्वमा गर्नु सुहाउँदैन। कालिम्पोङलाई दार्जिलिङले गाली गर्नु भनेको गाली गर्नु छोडेको छ। किनभने जुन अनित थापाज्यूले हाम्रो पार्टीमा राम्रो राम्रो व्यक्तिहरू छ, आलोक कान्तमणि थुलुङज्यूहरू, अमर लामा सरहरू कालिम्पोङमा आएर कहिले गाली गर्दैन? गरेको छ? तपाईँहरूले देख्नु भएको छ? गरेको छैन। अनित थापाज्यू आएर कहिले कालिम्पोङलाई गाली गरेको छ? गरेको छैन। तर आज हेर्नुहोस् त, बीजेपीको त्यो भाइको मानसिकता, आज उसले गुन्डागर्दी। भाइ, यो आज हिजो आएर तिमी बोल्दै थियौ नि, त्यो चाहिँ अनित थापाको देन हो भनेर सम्झ। यदि हिजोको जस्तै दिनहरू विगतको नेतृत्वहरूको दिन जस्तो हो भने चाहिँ तिमी चित्रेबाट उकालो चढ्दा पनि 10 खेप सोच्नु पर्थ्यो, बुझ्यौ? हाम्रो नाम भन्दै थियो, तिमी कुन खालको तर्क गर्छौ? हामी तिमीसँग त्यस्तै बौद्धिक तर्क गर्छौ भने पनि गरौँ, वैचारिक तर्क गर्छौ भने पनि गरौँ, राजनैतिक तर्क गर्छौ भने, सामाजिक तर्क गर्छौ भने गर्नु। त अध्यक्ष श्रीमान अनित थापाज्यूले एउटा स्वतन्त्रता दिएको छ, जुन स्वतन्त्रले आज कालिम्पोङ एकदम आफ्नो खुट्टामा उभिरहेको छ। अरे आज त हेर्नु न कति उनीहरूको सोच, डिस्ट्रिक्ट भइसक्यो कालिम्पोङ है, तर आज पनि बीजेपीले दार्जिलिङ डिस्ट्रिक्टमै चलाइराखेको छ हो, डिस्ट्रिक्ट प्रेसिडेन्ट भनेर उसलाई। त्यो पनि अब हाम्रो कल्याण देवान सरहरू, शुभ सर, कुमार चामलिङ साहबहरू जस्तोलाई चाहिँ उसको नेतृत्वमा हिँडाउनु जबरजस्ती, यो त स्वाभिमानमा लाग्छ। म त यही भन्छु, आउनुहोस् सर, हामी दरवाजा खुल्ला छ, हामी जुन चौकीमा बसेको छौँ, विनय घिसिङ, बाबु घिसिङ, हामी तपाईँहरूलाई जिम्मा दिन्छौँ, तपाईँहरू चलाउनुहोस् कालिम्पोङ, राम्रो कालिम्पोङ र हाम्रो कालिम्पोङ चाहन्छौँ हामी। हामी सम्पूर्ण एकदमै हामी आक्षेपको राजनीति गर्न चाहँदैनौँ है, तर हामी कसैलाई गाली गलौज गर्न चाहँदैनौँ, तर जब हामीलाई गर्छ भने त्यसमा हामी मूकदर्शक भएर पनि बस्दैनौँ। होइन, हामी यस्तो उहाँहरूको क्यान्डिडेट, तिनै जग्गाको क्यान्डिडेटलाई हामी सम्मान गर्छौँ, विपक्ष भनेर हामी हेप्दैनौँ है, किनभने प्रतिस्पर्धा मैदानमा उत्रिपछि जो नै हो भने हामी प्रतिस्पर्धाको रूपमा लिन्छौँ है, तर हामी झैझगडा नगरिकन शान्तिको रूपमा हामी यसलाई जुन चाहिँ प्रथा छ हाम्रो अनित थापाज्यूले ल्याएको, हामी शान्तिमै पहाडलाई यो भोट हेर्न चाहन्छौँ। तर उनीहरूले हामीलाई बेला बेलामा आएर उक्साउँदैछ है, उनीहरूले उक्साउने प्रयास नगरून्, हामी यो भन्न चाहन्छौँ है। हामी एकदम उहाँहरूको क्यान्डिडेटहरूलाई भेट्दा हामी बधाई पनि दिन्छौँ, शुभकामना दिन्छौँ। मैदान हो, किनभने यो जनताको विचार हो नि त, प्रजातन्त्र हो। जनताले जसलाई भोट लाउँछ, जसलाई मान्छ, उनीहरूमाथि डिपेन्ड छ है। हामीले काम गरेर हामीलाई राम्रो रिजल्ट दिन्छ भने जनताले दिन्छ नि, हो। र उनीहरूको रिजल्ट पनि त हेर्ला नि त जनताले है। 2009देखि 2026सम्म के काम गरेको छ भन्ने कुरा जनताले हेरेर त्यो निर्भर गर्छ, त्यसमा कुनै दुई मत छैन।